सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ क्लास 11को नयाँ च्याप्टर। सो if तिमीहरूले थम्बनेल हेरेर आएकै छौ होइन, यसमा हामी सिम्पली ग्राभिटेसन भन्ने च्याप्टर पढ्छौँ र फर्स्ट लेक्चर हुन आँट्दैछ। यसको इन्ट्रोडक्सन गर्छौँ, कसरी ग्राभिटेसनल फोर्सको फर्मुला आयो एन्ड योसँग रिलेटेड केही इन्ट्रेस्टिङ न्युमेरिकल। सो यसमा आउने न्युमेरिकलहरू तिमीहरूले अगाडिको कन्सेप्ट भेक्टर्सको चाहिँ तिमीहरूसँग राम्रो कन्सेप्ट हुनुपर्छ, त्योसँग बेस्ड भयो भने मात्र तिमीहरूले यहाँको प्रब्लमहरू इजिली ट्याकल आउट गर्न सक्छौ। सो भेक्टरको यदि कन्सेप्ट राम्रो छैन भने तिमीहरू भेक्टर्स हाइजनबर्ग भनेर सर्च गर, I hope देखाउँछ जस्तो लाग्छ, सजेसनमा आउँछ जस्तो लाग्छ, अथवा सिधै मैले भेक्टरको प्लेलिस्ट बनाएको छु, त्यहाँनिर गएर हेर्दा हुन्छ। सो आजको चाहिँ हाम्रो टपिक छ सिम्पली ग्राभिटेसन। सो यो च्याप्टरको नाम हो ग्राभिटेसन। सो यो च्याप्टरमा हामी सिम्पली ग्राभिटेसन पढ्छौँ, जसमा हामी न्युटन ल अफ ग्राभिटेसन पढ्छौँ। सबैभन्दा इम्पोर्टेन्ट टपिक हो यो। बाँकी रहेको फर्मुलाहरू सबै सबै यहीबाट बेस्ड भएर आउँछ प्रायः जसो। Okay, so Newton law of ग्राभिटेसनको formula simply force of gravity भनेको GM1 M2 upon R square हुन्छ। GM1 M2 upon R square। म भन्छु, सबै थोक एक्सप्लेन गर्छु, तिमीहरूलाई कन्सेप्ट दिने काम मेरो हो, जस्ट बाँकी रहेको गर्नुपर्ने काम के हो त तिमीहरूको। ओके, अलिकति यसको हिस्ट्रीतिर जाउँ। हिस्ट्री भन्दा पनि त्यस्तो साह्रो हिस्ट्री पनि होइन। यो न्युटनले न्युटन्स ल अफ ग्राभिटेसन, न्युटनले न्युटन ल अफ ग्राभिटेसन, मतलब त्यतिखेरको टाइममा अब साइन्टिस्टहरूले जे कुरा पत्ता लगाए त्यो आफ्नो नाममा हुन्छ, उनीहरूको नाममा हुन्छ प्रायः, तिमीहरूले याद गरेको होला होइन। अब यहाँबाट चाहिँ तिमीहरूले न्युटन ल अफ ग्राभिटेसन सिक्नुपर्ने हुन्छ। न्युटन ल अफ ग्राभिटेसनमा न्युटनले के थाहा पायो त भन्दाखेरि हाम्रो युनिभर्समा सिम्पली के छ भन्दाखेरि लार्ज नम्बर अफ हेभेनली बडिजहरू छन्। त्यो हेभेनली बडिजहरूले एकअर्कालाई के गर्छन् भन्दाखेरि फोर्स अफ एट्र्याक्सन लगाउँछ, मतलब एकअर्कालाई आफूतिर तान्ने काम गर्छ। सो त्यति धेरै लार्ज बडी बिचमा हुने फोर्स अफ एट्र्याक्सनको स्पेसल केस चाहिँ के हो त? यो फर्मुला हो। मतलब न्युटन ल अफ ग्राभिटेसन चाहिँ मतलब यस्तो भन्न खोजेको, यो युनिभर्समा धेरै नै बडी छ, बिलियन ट्रिलियन अफ के छ त ग्यालेक्सिजहरू छ, त्यहाँनिर झन् स्टार्स कति होला, मतलब त्यो हरेक चिजले एकअर्कालाई के लगाइरहेको हुन्छ त भन्दाखेरि सिम्पली फोर्स अफ एट्र्याक्सन हुन्छ। मतलब यसले यसलाई पनि फोर्स लगाएको हुन्छ, यसले यसलाई पनि, यसले यसलाई, साइमल्टेनियसली सबै बडीले सबै बडीलाई के गरिरहेको हुन्छ भन्दाखेरि एकअर्कालाई फोर्स अफ एट्र्याक्सन लगाएर हुन्छ। त्यो सबै फोर्स अफ एट्र्याक्सनको एउटा स्पेसल केस चाहिँ के हो त भन्दाखेरि न्युटन ल अफ ग्राभिटेसन हो, जुन हामी अब पढ्छौँ। So Newton law of gravitation, Newton gave this law at the age of 23. 23 वर्षको उमेरमा न्युटनले के दिए त भन्दाखेरि न्युटन ल अफ ग्राभिटेसन दिए। 23 वर्षको उमेरमा हामी के गर्दैछौँ यहाँनिर होइन? त्यो यमालको एउटा भिडियो भाइरल भएको थियो नि स्पेनको म्याच हुँदाखेरि, "What were you doing when you were 16? What were you doing when you were 23?" के गर्दै थियौ? मतलब 23 त पुगेको छैन होला, मतलब 23को एजमा उसले सिम्पली के दिएको त भन्दाखेरि न्युटन ल अफ ग्राभिटेसन भन्ने कन्सेप्ट दिएको। तिमीहरूलाई न्युटनको फन फ्याक्ट भन्छु। न्युटन 26 वर्षको उमेर पुग्नुभन्दा अगाडि न्युटनले के के दियो त भन्दाखेरि law of motion, law of gravity, calculus भन्ने तिमीहरूले सुनेको होला, इन्टिग्रेसन डिफ्रेन्सिएसन भन्ने तिमीहरूले सुनेको होला। अहिले पनि इन्टिग्रेसन र डिफ्रेन्सिएसन त डिबेट छ कि न्युटनले पत्ता लगाएको हो कि लेबनिजले भनेर। जस त्यतिखेरको अनि त्यति कम उमेरमा न्युटनले एचिभ गरेको कुरा हो। तर न्युटनले नोबल प्राइज चाहिँ पाएनन्, किनकि उसको पालोमा नोबल प्राइज थिएन। मतलब यदि तिमीहरू मलाई भन्छौ, यदि आइन्स्टाइन र न्युटनलाई साइड बाई साइड राखेर कम्पेयर गर्न लगाउँछ भने म जहिले पनि न्युटनको साथ दिन्छु, किनकि उसलाई सपोर्ट गर्ने कोही थिएन उसको, मतलब उसले इन्डिपेन्डेन्टली भएर काम गरेको क्या। कुनै साइन्टिस्टलाई हेट गर्दिनँ म, जस म न्युटनलाई फलो गर्छु, मतलब न्युटनलाई म मान्छु, आइन्स्टाइनलाई पनि मान्छु म, किनकि आइन्स्टाइनको थ्योरी अहिलेसम्म मैले पढेको छुइनँ, बुझेको छुइनँ। तब जब बुझ्छु बा आइन्स्टाइनलाई पनि म आइन्स्टाइन न्युटनलाई छोडेर बा आइन्स्टाइनतिर जान्छु कि त्यो थाहा, त्यो त्यतिखेरै देखिन्छ। अब यो लको बेसिक डेफिनेसन चाहिँ के हुन्छ त भन्दाखेरि यसले every body in the universe attracts each other। मतलब हरेक बडीले हरेक बडीलाई, युनिभर्समा भएको हरेक बडीले हरेक बडीलाई के गर्छ भन्दाखेरि एट्र्याक्ट गर्छ भन्ने कुरा हो। बेसिक कुरा यति हो न्युटन ल अफ ग्राभिटेसन भनेको हो। अब यो लको स्टेटमेन्ट छ होइन, मतलब यस्तो, Newton's law states that State that the force of gravity भन्दा पनि भयो अथवा फोर्स अफ एट्र्याक्सन भन्दा पनि भयो, तिमीहरूको इच्छा। The force of attraction अथवा force of gravity is directly proportional to the product of masses and inversely proportional to the square of distance between their centers. अब कुनै कुनै बुकमा डिस्टेन्स बिट्विन देम भनेर लेखेको छ भने पनि त्यो पनि तिमीहरू मानेर चल्न सक्छौ, हैन? मतलब सिम्पली यहाँ सुन, अब यो भनेको चाहिँ नि, यहाँ सुन, यो भनेको थ्योरी हो। यो भनेको सिम्पली के हो त? थ्योरी हो। न्युटनको लेभल थ्योरीले के भन्छ भन्दाखेरि जुन फोर्स अफ ग्राभिटी छ त्यो proportional to product of mass छ। अब यसको मिनिङ यहाँ हेर, सपोज मसँग दुईटा बडी छ अरे युनिभर्समा, हैन, दुईटा बडी छ। अब यहाँ सुन, कतिको दिमागमा यो पनि आइसक्यो होला, दाइ दुईटाको ठाउँमा तिनवटा भएको थियो भने त्यसलाई भन्छौँ हामी थ्री बडी प्रब्लम। र अहिलेसम्मको अनसल्भेबल थ्योरी हो थ्री बडी प्रब्लम भनेको। एकदम केओस भेटिन्छ थ्री बडी प्रब्लमलाई सल्भ गर्न थाल्यो भने, हैन। इफ कसैले थ्री बडी प्रब्लमहरूमा काम गर्दैछौ, केही रिजल्टहरू निकालेको छौ भने मलाई कमेन्ट गर्दाखेरि हुन्छ, म हल्का रिभ्यू गरिदिन्छु। त्यति साह्रो खतरा त म छुइनँ, जे होस् म रिभ्यू चाहिँ गर्न सक्छु। ओके, सिम्पली हामीसँग के छ भन्दाखेरि युनिभर्समा दुईवटा बडी छ अरे, हैन। त्यो दुईवटा बडी छ अरे, एउटाको मास छ अरे M1, अर्कोको मास के छ अरे त? सिम्पली M2 छ अरे। अब यो न्युटनको थ्योरीले जे भन्दैछ, यो थ्योरी हो है, ल हो, स्ट्रिक्टली ओबे हुनुपर्छ यो कुरा। अब यो दुईवटा मास छ अरे, यो दुईवटा बडी बिचमा के छ भन्दाखेरि फोर्स अफ ग्राभिटी छ अरे। यो दुईवटा बडी बिचमा के छ त? फोर्स अफ ग्राभिटी छ अरे। मतलब यो बडीले पनि यो बडीलाई आफूतिर तान्न खोज्दैछ, यो बडी M1ले पनि यो एम, सरी, यो M1ले M2लाई आफूतिर तान्न खोज्दैछ, यो M2ले पनि M1लाई आफूतिर तान्न खोज्दैछ। त्यसलाई भन्छौँ हामी फोर्स अफ ग्राभिटी। अब त्यो फोर्स अफ ग्राभिटी जुन छ नि, त्यो चाहिँ प्रपोर्सनल छ अरे। प्रपोर्सनल भनेको एउटा बढ्दाखेरि अर्को पनि बढ्ने, एउटा बढ्दाखेरि अर्को पनि बढ्ने। Directly proportional to product of masses भनेको यही त हो, इक्वेसन नम्बर 1, हैन। प्रोडक्ट अफ मासेस मतलब यो दुईटा बडीको मासको प्रोडक्ट। अब कति दिमागमा, मतलब मेरो पनि दिमागमा आउँछ, म इलेभेनमा पढ्दाखेरि, होइन, तिमीहरूको पनि आउँछ होला, आउनुपर्ने हो, होइन। क्युरियोसिटी राख्नुपर्छ, क्युरियोसिटी भएन भने त साइन्स पढेको त्यस्तो कामै लाग्दैन जस्तो लाग्छ। जस्तै लले पो भनेको त, तर M1 plus M2 किन भएन, M1 divided by M2 किन भएन, M1 minus M2 किन भएन, त्यो तिमीहरू मलाई कमेन्ट गर, होइन। हेरौँ न कसले गर्छ कमेन्ट, कतिको राम्रो छ तिमीहरूको पोइन्ट अफ भ्यू, मतलब ग्राभिटेसनलको बारेमा। यो त अरूले लेखिदिएको हो, सधैँभरि अरूले लेखेको मात्र पढ्ने होइन नि त, आफूले पनि केही कन्ट्रिब्युट गर न, होइन। मैले त मेरो वर्कहरू त्यहाँनिर कन्ट्रिब्युट गरिरहेको छु, इङ्ग्लिस ल्याङ्ग्वेज छ त्यो सायद तिमीहरूले बुझ्छौ कि बुझ्दैन त मलाई थाहा छैन, बट मलाई मेरो दिमागमा आएको आइडियाहरू म म्याथमेटिकली सल्भ गरेर त्यसलाई एक्सप्लोर गर्न खोज्छु मैले, अनि त्यसको भिडियो पनि बनाएर हाल्छु। मतलब कन्ट्रिब्युट गर्न खोज्छ केही कुरामा, होइन। सिम्पली जे चिज थ्योरीमा छ त्यो कुरा कहिले पनि नगर, त्योभन्दा बाहिर निक्लेर क्वेसन गर्ने गर क्या तिमीहरू, होइन। अब यो पढ्दैछौ, अब यो कुरा ट्रु त हो किनकि एक्सपेरिमेन्टले पनि भेरिफाई गर्छ, तर यो M1 into M2 नै किन भयो, M1 plus M2 किन भएन, यिनीहरू भन्ने कुरा चाहिँ किन भएन भन्ने कुरा चाहिँ आफूले खोज्ने हो, अथवा सरहरूलाई सोध्ने हो। प्रायः सरहरूलाई पनि थाहा हुँदैन, म सिधै सिधै भनिदिन्छु, सिधै हो, होइन। अनि फोर्स अफ ग्राभिटी फेरि के छ भन्दाखेरि inversely proportional to square of distance। यिनीहरू बिचको डिस्टेन्स कति मानिदिउँ? आर मानिदिउँ। सेन्टरबाटको डिस्टेन्स, ल सेन्टरबाटको यिनीहरू डिस्टेन्स मेजर गर्दाखेरि कति छ त? आर छ। Inversely proportional to r square। यो कुरा धेरै नै हेल्पफुल हुन्छ तिमीहरूलाई, यो कुरा सधैँभरि याद राखिराख्ने। यो ललाई भन्छौँ हामी इन्भर्स स्क्वेयर ल भन्छौँ यसलाई। के भन्छौँ त? Inverse square law। Okay, force मासमा डिपेन्ड गर्दो रहेछ, हेर त, प्रोडक्ट अफ मासमा, दुईवटा बडीको प्रोडक्ट अफ मासमा, अनि इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्स, तिनीहरू बिचको डिस्टेन्स कति छ। मतलब यहाँ यो भ्यालु घट्यो भने यो भ्यालु के हुन्छ त? सिम्पली बढ्छ। मतलब ग्राभिटीको भ्यालु बढाउनु छ भने के गर्न सकिन्छ भन्दाखेरि त्यो दुईवटा बडी बिचको डिस्टेन्सलाई के गर्न सक्छौँ? घटायौँ भने पनि ग्राभिटीको भ्यालु, फोर्स अफ ग्राभिटी बढ्छ। M1 into M2को भ्यालु धेरै धेरै मास भएको बडी लियौँ भने पनि के हुन्छ त भन्दाखेरि फोर्स अफ ग्राभिटी बढ्छ। अब यो दुइटै इक्वेसनलाई कम्बाइन्ड फर्ममा कसरी लेख्न सकिन्छ? Force of gravity directly proportional to M1 M2 divided by r square, यसरी लेखिन्छ। यसरी यसलाई भन्छौँ हामी प्रपोर्सनालिटी। एफ अनि सफिक्समा जी भनेको फोर्स अफ ग्राभिटी भनेको, एफजी भनेको फोर्स अफ ग्राभिटी हो, अथवा एफै लेखेर गर्छु भन्दा पनि तिमीहरूले पाउँछौ, मेरो चाहिँ बानी छ त्यो।
ओके, अब यहाँबाट हेऱ्यौ तिमीहरूले, अब तिमीहरूले सिक्यौ होला टेनमा अलिअलि अलिअलि, धेरै त म्याथ छैन टेनमा, होइन, डेरिभेसनहरू छैन, इलेभेनमा छ ज्यादा डेरिभेसन। तिमीहरूले अलिअलि बुझेको होला। यो प्रपोर्सनालिटी साइनलाई हटाउनलाई हामी के गर्छौँ भन्दाखेरि एउटा कन्सट्यान्टलाई इन्ट्रोड्युस गर्छौँ, जुन कन्सट्यान्टको भ्यालु चाहिँ लगभग सेम हुनुपर्छ, कन्सट्यान्ट हुनुपर्छ। अब फोर्स अफ ग्राभिटी भनेको चाहिँ कुनै एउटा कन्सट्यान्ट छ अरे G M1 M2 by R square हुन्छ, M1 M2 by R square, where G भनेको universal gravitational constant, universal gravitational constant, universal gravitational constant हो यसलाई सिम्पली। ओके, म एकचोटि फेरि भन्छु, हामीले दुईवटा बडी लियौँ, त्यो दुईवटा बडीले एकअर्कालाई के गर्नु हुन्छ भन्दाखेरि तानिरहेको हुन्छ। तिनीहरू बिचको डिस्टेन्स छ अरे आर, मास छ अरे M1 M2। अब फोर्स अफ न्युटन ल, यो लको थ्योरी अनुसार जे भन्दैछ हामी त्यही कुरालाई यहाँनिर म्याथमेटिकल फर्ममा रिप्रेजेन्ट गर्दैछौँ। अब यो तपाईँ भन्नु पर्दैन M1 M2 भनेको मास हो, आर भनेको डिस्टेन्स हो, एफजी त्यो भन्नु पर्दैन, त्यो पनि भन्नुपर्छ। इलेभेनमा कतिलाई थाहा पनि हुँदैन क्या त्यो, होइन। अनि यसलाई कम्बाइन गऱ्यौँ, अनि प्रपोर्सनालिटी हटाउनलाई कुनै एउटा कन्सट्यान्ट युज गऱ्यौँ, त्यो कन्सट्यान्ट भयो जी। त्यो जीको भ्यालु के हो त? Universal gravitational constant. I hope यहाँसम्म बुझिन्छ होला। अब तिमीहरूले यो लेखिराख्नु पर्दैन, पछि एक्जाममा आयो भने तिमीहरूले सिधै Newton law of gravitation states that भनेर यो थ्योरी लेखेर अनि म्याथमेटिकल्ली भन्ने अनि यो देखाइदिने, सक्यो। अलिकति चर्चा गरौँ यो जीको बारेमा, अलिकति यो कन्सेप्टहरू अलिक मजाले लिउँ यसको, होइन हामी। सो कन्सेप्ट एकदम राम्रो छ ग्राभिटीको, क्लासिकल मेकानिक्समा पर्छ है यो। मैले कतिले क्वान्टम फिजिक्स भनेर सुनेको होला, तर क्लासिकल मेकानिक्स हो। न्युटनको पालाको फिजिक्स भनेको क्लासिकल मेकानिक्स हो, 19th सेन्चुरीबाट आएको फिजिक्स भनेको क्वान्टम फिजिक्स हो। ओके, सो हामीले अहिलेसम्म के भेटिन्छ भन्दाखेरि फोर्स अफ ग्राभिटी जुन छ त्यो G M1 M2 upon R square हुन्छ। इक्वेसन 1 दिएँ मैले। ओके, यो फोर्सको सिम्पली के हो, हामी म्याग्निट्युडको कुरा गर्दैछौँ, किनकि फोर्स के हो त एउटा भेक्टर क्वान्टिटी हो। फोर्सको भ्यालु चाहिँ यति हुँदो रहेछ। कुनै पनि बडी, युनिभर्समा भएको कुनै पनि दुईवटा बडी, कुनै पनि दुईवटा बडी छ अरे, मास M1 M2, F2 F1, मतलब F1 force लगाउँदैछ, सरी यसले यसलाई यो यहाँ सुन्नु, यहाँ सुन्नु, यसमा कन्फ्युज नहो ल, कन्फ्युज नहो। M2ले F2 force लगाउँदैछ M1मा, M1ले F1 force लगाउँदैछ M2मा। त्यही भएर यता भनेको यसले तान्दै गरेको, यता भनेको यसलाई तान्दै गरेको छ यसले, होइन, मतलब यति भयो। अब जी भनेको अलिकति जीमा अलिकति हामी ध्यान दियौँ, होइन। जी भनेको के हो त सिम्पली भन्दाखेरि युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो। के हो त? युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो। यसको न्युमेरिकल भ्यालु 6.67 into 10 raise to power negative newton meter square per kg square हुन्छ। अहिले लेख्दै जाऊ कसरी आयो, यसको युनिट पनि कसरी निकाल्ने, कुनै पनि फन्डामेन्टल कुनै पनि क्वान्टिटीहरूको युनिट कसरी निकाल्ने त्यो पनि बुझाएको छु तिमीहरूलाई। यसलाई भन्दा हामी यति भयो। अब यहाँनिर तिमीहरू अलिकति कन्सेप्ट हेऱ्यौ भने यो जी छ नि, यो G is independent of medium। मतलब यो ग्राभिटीको भ्यालु नि जस्तै यहाँ छैन, सपोज तिमीहरूले दुईवटा बडीलाई एयरमा राखेको थियो अरे, हावामा एक्सपेरिमेन्ट गर्यो अरे, मतलब भ्याक्युममा अथवा हावामा राखेर एक्सपेरिमेन्ट गर्यो अरे, अनि जीको भ्यालु यति नै आउँछ, मतलब फोर्सको भ्यालु के हुन्छ त यति नै हुन्छ, जीको भ्यालु यति नै हुन्छ। सपोज त्यही दुईवटा बडीलाई तिमीहरूले सिम्पली वाटरमा लगेर राख्यो अरे, अनि फेरि यो एक्सपेरिमेन्ट कन्डक्ट गर्यो भने पनि तिमीहरूले जीको भ्यालु कति पाउँछौ? यति नै पाउँछौ। यसको मिनिङ के भयो भन्दाखेरि it is independent of medium, मतलब मिडियम कस्तो खालको छ त्यो मिडियममा डिपेन्ड गर्दैन भन्ने कुरा हो जीको भ्यालु। अब जीको भ्यालु यहाँबाट हेऱ्यो भने G is very very small quantity। Simply हेर, जीको भ्यालु के छ त? एकदम स्मल छ, 10 raise power negative 11, धेरै नै सानो छ। के छ त? धेरै नै सानो छ। अन्त जीको भ्यालु के छ त? एकदमै कम छ, सानो छ। यो जीको भ्यालु एकदमै सानो भएको कारणले गर्दाखेरि हाम्रो ग्राभिटी डे टु डे लाइफमा एक्सपिरियन्स हुँदैन, होइन। अलिकति यसको पनि लेखिदिइहाल्छु म। Thus, due to the small value of G, the gravitational The gravitational force is not experienced in day to day life. हो त। यदि यहाँ सुन न, के भन्छ त, युनिभर्समा भएको हरेक बडीले अर्को बडीलाई आफूतिर तान्छ भनेर भन्दैछ लले। तर हामी अब क्लासरुममा हाम्रो साथीसँग, हाम्रो नजिकै बसेको साथी हामीतिर एट्र्याक्ट भएर आएको छ त? आउँदैन। केटी साथी भनेको, तिमीहरूसँग बस्ने साथी भनेको मैले। ओके, त्यो हुँदैन नि त। त्यही भएर मतलब किन भन्दाखेरि यो जीको भ्यालु यति सानो क्वान्टिटी छ, यति सानो छ कि त्यो जीको भ्यालु एकदम सानो भएको कारणले गर्दाखेरि यो ग्राभिटेसनल फोर्स हामी डे टु डे लाइफमा एक्सपिरियन्स गर्न सक्दैनौँ। तर कहाँ चाहिँ एक्सपिरियन्स गर्न सक्छौँ भन्दाखेरि जस्तै सनको केसमा हामी एक्सपिरियन्स गरेको सुन्न सक्छौँ, देख्न सक्छौँ। अब तिमीहरूले अलिअलि रिलेटिभिटी काहीँ यसो एनिमेटेड भिडियोहरू हेरेको छौ भने तिमीहरूले सुनेको होला हौ, डे टाइममा सनको पछाडि हुने स्टार त्यो ठाउँमा नभएर अलिकति एपारेन्टली सिफ्ट भएको हुन्छ भन्ने तिमीहरूले सुनेको होला। त्यो के को कारणले गर्दाखेरि भन्दा त्यही ग्राभिटीको कारणले गर्दा। मतलब ग्राभिटीले लाइटलाई के गर्छ भन्दाखेरि बेन्ड गरिदिन्छ, अनि जहाँनिर त्यो स्टार देखिनुपर्ने हो त्यो ठाउँबाट अलिकति त्यसको पोजिसन के हुन्छ त? सिफ्ट हुन्छ। मतलब रिलेटिभिटीको कुरा गर्न थालिसकिसकेँ मैले, बट यो रिलेटिभिटीको टपिक होइन। Okay, back to the topic. यता आऊँ हामी। रिलेटिभिटी एकदमै राम्रो कन्सेप्ट छ। ओके, सो रिलेटिभिटीको नि कन्सेप्ट कस्तो भन्दाखेरि नानीहरू, रिलेटिभिटी जसले पनि बुझाउन सक्छ। यहाँ सुन, रिलेटिभिटी जसले पनि बुझाउन सक्छ, थ्योरी बुझाउन सक्छ, तर त्यसको म्याथ सबैभन्दा गाह्रो होइन। मतलब मलाई त्यो मान्छे मनपर्छ जसले रिलेटिभिटीको थ्योरी बुझाउन सकोस्, म्याथमेटिक्स बुझाउन सकोस्। मलाई थ्योरी चाहिएको छैन, थ्योरी त आफैले पनि हेरेपछि, म्याथमेटिक्स देखेपछि गर्न सकिन्छ क्या, त्यो हो। मतलब यो बुझ्यो होला अहिले जीको भ्यालु। अब अलिकति हामी जाउँ युनिट अफ जीमा, होइन? युनिट अफ जीमा, युनिट अफ जीमा जीको युनिट हेर त, मैले यहाँ लेखेको छु newton meter square per kg square लेखिरहेको छु। ओके, होइन, newton meter square per kg square. अब यो कतिलाई अलिकति यो पनि म भनिदिइहाल्छु, यो पनि म आफैमा राख्न सक्दिनँ, म यो सेयर गरिदिइहाल्छु। यसको भ्यालु सबैभन्दा सुरुमा सुन, यो जीको भ्यालु एक्सपेरिमेन्टली सबैभन्दा सुरुमा हेनरी, मतलब स्पेलिङ यो थर मैले अलिकति म्यानेज गरेर हेनरी क्याभेन्डिस भन्ने मान्छे, त्यसपछि सिभी बोइज भन्ने मान्छे अनि हायल भन्ने मान्छेले एक्सपेरिमेन्टल्ली क्यालकुलेट गरेको हुन्। र अहिलेसम्म सबैभन्दा एक्सपेक्टेड, मतलब एक्सेप्टेड, एक्सेप्टेड होइन, accepted, ACCEPTD, accepted value चाहिँ जीको यो हो। अब हामी युनिट अफ जीतिर जाउँ, धेरै यसमा थ्योरीमा कुरा नगरौँ। ओके, अब यहाँबाट हेऱ्यो भने नि तिमीहरूले, मतलब जीको युनिट निकाल्नको लागि जीलाई आइसोलेट गर। मतलब आइसोलेट भनेको जसरी यहाँ फोर्स एक्लै छ, त्यसै गरी जीलाई के गर, एक्लै बनाऊ भन्न खोजेको। जीलाई एक्लै बनाउँदाखेरि के हुन्छ त भन्दाखेरि F R square by M1 simply के हुन्छ त? M2 हुन्छ। अब यहाँ सुन, फोर्सको युनिट के हुन्छ त भन त? न्युटन हो। डिस्टेन्स केमा हुन्छ? मिटर। त्यसमा के लागेको छ? स्क्वायर भनेपछि स्क्वायर। मास केमा हुन्छ? केजी। अनि यो अर्को मास केजी, मतलब केजी स्क्वायर। मतलब जीको युनिट के भयो त? Newton meter square per kg square. Unit यसरी निकाल्ने हो क्या, कहाँसम्म युनिट घोक्न सकिन्छ नानीहरू, यसरी निकाल्ने हो। ओके, अब यसमा कहिलेकाहीँ मैले देखिहालेँ त्यो बुकमा होइन, यसमा डेफिनेसन अफ जी भनेर आएको थियो होइन, डेफिनेसन अफ जी भनेको थियो, त्यो कन्सेप्ट पनि सिकाइदिइहाल्छु ल। Definition of G, definition DFI, definition of G. Okay, डेफिनेसनको spelling मिल्यो मिलेन मलाई मतलब भएन, तर बुझ्यो नि तिमीहरूले, बुझ्यो भने भइहाल्यो नि। डेफिनेसन अफ जीमा के भन्छ भन्दाखेरि यदि त दुईटा बडी बिचको मास M1 M2 गर्दाखेरि 1 युनिट छ अरे, के छ अरे त? 1 युनिट छ अरे, र तिनीहरू बिचको डिस्टेन्स कति छ त? 1 मिटर छ, 1 मिटर छ। यसलाई केजी लेखिदिउँ न एकछिनको लागि, केही फरक पर्दैन, हामी यसै युनिटमै क्यालकुलेट गर्दैछौँ। केजी छ अरे, केजी छ भने फोर्स अफ ग्राभिटी कति हुन्छ त? G 1 into 1 divided by 1 को स्क्वायर भनेको के हुन्छ त? जी हुन्छ। मतलब यहाँ फोर्स अफ ग्राभिटी भनेकै के हो त? ग्राभिटेसनल कन्स्ट्यान्ट हो हैन। यसलाई अब डेफिनेसनमा कसरी लेख्नु मिल्छ भन्दाखेरि the force of gravity is called gravitational constant if the two bodies has unit mass भनेको एक हुनु पर्यो, केजी होस्, सेन्टी ग्राम होस्, जेसुकै होस्, पाउन्ड होस्, के हुनु पर्यो त? Has unit mass and distance between them is unity। तिनीहरू बिचको डिस्टेन्स पनि कति हुनु पर्यो? युनिटी छ भने फोर्स अफ ग्राभिटी भनेको के हो त? ग्राभिटेसनल कन्सट्यान्ट हो भन्ने कुरा हो। बुझिन्छ? हेर, यति निकालेपछि आफ्नो ल्याङ्ग्वेजमा कसरी मिलाउन सक्छ लेख्न, मैले त आफ्नो ल्याङ्ग्वेजमा लेखेको। अथवा the gravitational constant is defined as force of gravity if the two bodies has unit mass and distance between them is unity, आफ्नो ल्याङ्ग्वेजमा। ओके, अलिकति फोर्समा अलिकति चर्चा गर्नु लागेको छ मलाई, होइन? कन्सेप्ट दिएपछि 100% दिउँ भन्छु म चाहिँ, मतलब हन्ड्रेडै दिन नसके पनि केही केही त मिस भइ नै हाल्छ, र पनि मेरो दिमागमा आएर सबै दिउँ भन्न खोजेको मैले चाहिँ। यहाँ यो बडी M1 भयो अरे, यो सिम्पली बडी के छ त? M2 छ अरे, हो। यिनीहरू बिचको डिस्टेन्स are छ अरे, यिनीहरू बिचको डिस्टेन्स के छ अरे त? आर छ अरे। यो दुईटा बडी बिचमा के छ त? सिम्पली फोर्स अफ ग्राभिटी छ। त्यो फोर्स अफ ग्राभिटीको भ्यालु के हुन्छ त? Simply G M1 M2 upon R square हुन्छ भनेर हामीले सिक्यौँ। ओके, हैन? G M1 M2 upon R square यो दुईटा बडी बिचमा। ओके, तर यो बडीले यो बडीलाई के गर्दैछ? एट्र्याक्ट गर्दैछ अथवा तान्दैछ। यो बडीले पनि त्यो बडीलाई के गर्दैछ? तान्दैछ। हामी कुरा गरौँ इन्डिभिजुअल फोर्सको बारेमा। इन्डिभिजुअल फोर्सको बारेमा। यहाँ सुन, यसमा अलिकति तिमीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि नानीहरू, सुन, यो बडीले यो बडीलाई के गर्दैछ त? आफूतिर तान्दैछ। साइमल्टेनियसली यो बडीलाई, सरी, यो बडीलाई यो बडीले के गर्दैछ त? तान्दैछ। त्यसै गरी यो बडीलाई पनि त्यो बडीले तान्दैछ। ओके, तर यिनीहरू के भएको छैनन् त भन्दाखेरि एक्सेलरेट भएको छैनन् क्या। एक्सेलरेट भनेको मुभ भइरहेको छैनन्, रेस्टमै त छन्, मुभ भएकै त छैनन्। कसरी त्यो कति बेला हुन्छ त? जस्तै यहाँ सुन, मैले के भन्थेँ, यसलाई यो एनालोजीबाट बुझाउँछु हेर। कसैले 1 न्युटन फोर्स यो डिरेक्सनमा लगायो, कसैले 1 न्युटन फोर्स यो डिरेक्सनमा लगायो। अब यो बडी मुभ हुन्छ कि हुँदैन? सिम्पल मलाई त्यति भन तिमीहरू, यो बडी मुभ हुन्छ कि हुँदैन? हुँदैन नि, किनकि बराबर फोर्स लगाएको छ भने त्यो चिज के हुँदैन त? मुभ गर्दैन। ओके, त्यसै गरी यो दुईटा बडी बिचमा पनि त बराबर फोर्स लागेको होला, हो कि होइन? त्यही भएर यिनीहरू के गरिरहेको छैनन् त? मुभ गरिरहेको छैनन्। ओके, त्यो बुझिन्छ होला। त्यही भएर मैले कुरा गरेँ इन्डिभिजुअल फोर्सको कुरा गरेँ। ओके, सेम हुन्छ, मैले M1ले M2मा लगाउने फोर्स हेर है, यो डिरेक्सनमा हुन्छ, मतलब यहाँबाट देखाउनुपर्छ अलिकति। फोर्स अन सेकेन्ड हेर है, मैले भनेकोलाई ल्याङ्ग्वेजमा लेख। फोर्स अन सेकेन्ड, यो सेकेन्ड बडीमा ड्यु टु फर्स्ट F21 भने force on second due to first. त्यसै गरी यसमा पनि त फोर्स लाग्छ, force on first due to second, force on second due to first, force on first due to second, त्यो भन्न खोजेको। अब मतलब हेर त, यो दुईटा फोर्स हेर त, एकअर्काको के छ त? अपोजिट डिरेक्सनमा छ। त्यसो भने यो दुइटै फोर्सको भ्यालु के हुनुपर्छ त? बराबर हुनुपर्छ। त्यसो भने यहाँ हेर, F12 is equal to F21 हुनुपर्छ कि पर्दैन भन्दा त? बराबर म्याग्निट्युडको कुरा गर्दैछु है म नानीहरू, म्याग्निट्युडको कुरा। F12 बराबर F21 हुनुपर्छ, अनि that is equal to G M1 M2 upon R square। अब मात्र यो बराबर फोर्स छ, त्यही भएर बडी के गरेको छैन त? मुभ गरेको छैन। Force on first due to second, force on second due to first। Simply force of gravity भन्नु र यो हर इन्डिभिजुअल बडीले एकअर्कालाई लगाएको फोर्सको भ्यालु के हुँदो रहेछ त? बराबर हुँदो रहेछ। बुझिन्छ? होप सो बुझिन्छ। ओके, अब यसलाई भेक्टर फर्ममा लेखौँ न, फोर्सलाई in vector form, in vector form। अब तिमीहरूलाई एउटा कुरा थाहा होला, यो डिरेक्सन भयो भने जहिले पनि हामी यसलाई के मान्छौँ? पोजिटिभ। अब ठ्याक्कै यसको उल्टो आयौँ भने यो डिरेक्सन के हुन्छ त? नेगेटिभ हुन्छ। अब यो डिरेक्सन हेर्दा त F12 vector लेख्न मन लाग्यो भने म कसरी लेख्छु? F12 vector भनेको फोर्सको भ्यालु कति छ? G M1 M2 by R square। मैले भेक्टर लेख्न सिकाएको छु। एफ भेक्टर छ भने एफ को म्याग्निट्युड, एफ भेक्टरको म्याग्निट्युड, म्याग्निट्युड कति छ त? F12 को म्याग्निट्युड यति छ म्याग्निट्युड, अनि त्योसँग associated direction F cap, F cap। अब यहाँनिर चाहिँ हामी डिरेक्सन के गर्छौँ भन्दाखेरि एफ क्याप नलिएर आर क्याप लिन्छौँ, किनकि फोर्सको डिरेक्सन र हेर त डिस्टेन्सको डिरेक्सन हामीले मेजर गर्ने हो भने के छ त? सेम छ भनेर हामी एफ क्याप नलेखेर सिम्पली के लेख्छौँ? Are cap लेख्छौँ। के लेख्छौँ? Are cap लेख्छौँ। G M1 M2 upon R square R cap। R cap भनेको बुझ्छौ? युनिट नर्मल भेक्टर के हो त? जसको म्याग्निट्युड कति हुन्छ? 1। F12 vector भनेको G M1 M2 upon R square into R cap, vector फर्ममा यो भयो। त्यसै गरी F21 vector भनेको हेर त कति हुन्छ? G M1 M2 upon R square, अब माइनस are cap यसमा चाहिँ किन? यहाँ सुन, यहाँ सुन, यहाँ सुन। F12 को डिरेक्सन हेर्दा आर को डिरेक्सन यो पोजिटिभ मान्ने हो भने F21 को डिरेक्सन हेर्दा आर यताबाट यता मेजर गर्दैछौँ, यो पोजिटिभ हो भन्दैछौँ। तर अब यो F21 force हेर्दा त कहाँबाट मेजर गर्दैछौँ? ठ्याक्कै आर को उल्टोतिर हेर्दा त आर को ठ्याक्कै अपोजिट छ, त्यही भएर minus R cap, minus R cap। यहाँबाट बुझिन्छ? ओके, त्यसो भने यसलाई के लेख्न मिल्छ त? यसलाई यसरी लेख्न मिल्छ, minus G M1 M2 upon R square R cap लेख्न मिल्छ। G M1 M2 upon R square into R cap लेख्न मिल्छ। ओके, अब यति भ्यालु हेर त, यति भ्यालु त कति छ? F12। F21 vector भन्नु र माइनस F12 vector भन्नु चाहिँ फेरि के रहेछ त नानीहरू? जिरो रहेछ। इम्प्लाइज यहाँ हेर, अझै राम्रो छ कहानी। F12 vector plus F21 भेक्टरको value कति हुन्छ त? जिरो हुन्छ। मतलब यहाँ त्यही भएर त बडी केमा छ नि त? रेस्टमा छ। किन? दुईटा बडीमा लागेको फोर्सको भ्यालु के छ त? बराबर छ, तर अपोजिट डिरेक्सन। यहाँ हेर न, म्याग्निट्युड के छ त दुइटैको? दुइटै फोर्सको म्याग्निट्युड के छ? सेम छ, तर डिरेक्सन हेर्दा त एउटाको पोजिटिभ छ, अर्कोको नेगेटिभ छ। अपोजिट डिरेक्सनमा बराबर फोर्स लाग्यो भने बडी मुभ गर्दो रहेछ त? गर्दैन रहेछ। त्यही भएर दुईटा बडी केमा छ त? रेस्ट कन्डिसनमा छ भन्छौँ हामी। अब दुईटा बडी योलाई भेक्टर फर्ममा लेखेँ, अब यिनीहरू बिचको रिलेसन निकालेँ। अब F21 vector plus F12 vector गर्दाखेरि कति हुँदैछ त? जिरो। मतलब रिजल्टेन्ट कति आइरहेको छ त? जिरो आइरहेको छ। मतलब यो चिजलाई कसैले बाहिरबाट अब्जर्भ गर्दैछ, यो चिजलाई के मान्ने हो? एउटा सिस्टम मान्ने हो भने, के अरे, एउटा सिस्टम मान्ने हो भने यो सिस्टममा लागेको नेट फोर्सको भ्यालु कति हुन्छ त? जिरो हुन्छ। यहाँ हेर, दुईटा छ नि, यो र यो त छ नि फोर्स, नेट भनेको टोटल, यो प्लस यो गर्दाखेरि कति आइरहेछ? जिरो। त्यसो भने सिस्टममा लागेको नेट फोर्स कति छ त? यो सिस्टममा लागेको बाहिरबाट कसैले अब्जर्भ गर्ने हो भने कति छ त? नेट फोर्स जिरो छ। तर इन्डिभिजुअल फोर्स छ कि छैन? इन्डिभिजुअल फोर्स त छ नि, यति त हो, इन्डिभिजुअल फोर्स त यति छ, एकअर्कालाई फोर्स लगाइरहेको छन्। तर बाहिरबाट अब्जर्भ गर्नेले यो बडीमा, यो सिस्टममा लागेको फोर्स कति देखिरहेको छ त? जिरो। किन भन्दाखेरि यो सिस्टम के गरेको छैन त? मुभै गरेको छैन कुनै। यदि बाहिरबाट अब्जर्भ गर्दाखेरि सपोज यो योतिर आउँदै थियो, यो योतिर आउँदै थियो भने फोर्सको भ्यालु चेन्ज हुन्थ्यो, ऱ्यापिडली चेन्ज हुन्छ। बुझिन्छ? ठिक छ। मतलब भेक्टर फर्म पनि तिमीहरूले बुझ्यौ भन्ने मलाई होप छ। ओके, अब हामी अलिकति चर्चा गरौँ, अलिकति चर्चा गरौँ, फोर्समै चर्चा गरौँ। फोर्स अफ ग्राभिटी भनेको हामीले simply G M1 M2 upon R square भन्यो। अघि हामीले भनेको थियौँ नि, अघि हामीले सुरुमा डेफिनेसन स्टार्ट गर्दाखेरि force of gravity proportional to M1 M2 थियो, force of gravity inversely proportional to R square थियो। यो दुईटा चिजमा हेर, यसको कारणले पनि के गर्छ त? फोर्स बढ्छ। थोर भयो भने थोर हुन्छ फोर्स, ज्यादा भयो भने ज्यादा हुन्छ फोर्स। यो घट्यो भने यो बढ्छ, यो बढ्यो भने यो घट्छ। अब यो दुईटामा डोमिनेन्ट फ्याक्टर चाहिँ कुन हुन्छ? मतलब कुन चिज ज्यादा खतरा हो? M1 into M2 गर्नु खतरा हो कि 1 बाई are square गर्नु खतरा हो भनेर सोध्छौ भने यो हुन्छ जहिले पनि डोमिनेटिङ फ्याक्टर। यो जहिले के हुन्छ? डोमिनेटिङ। यो यति ऱ्यापिडली चेन्ज हुन्छ नि नानीहरू, यति ऱ्यापिडली चेन्ज हुन्छ, म विश्वास गर्न सक्दैन, त्यति ऱ्यापिडली चेन्ज हुन्छ यो, त्यति छिटो चेन्ज हुन्छ यो। ओके, अब यसपछि अलिकति इम्पोर्टेन्ट भनेको म तिमीहरूलाई ग्राफ देखाउँछु। Graph, force of gravity versus distance, force of gravity versus distance। अब फोर्सलाई हामी के राख्छौँ? वाइ एक्सिसमा राख्छौँ। डिस्टेन्सलाई कहाँ राख्छौँ त? एक्स एक्सिसमा राख्छौँ। ओके, अब यो ग्राफ हेर न, यहाँ हेर है, यो यसलाई यस्तो भन न, कन्सट्यान्ट हटाइदियो भने यहाँ के आउँछ? प्रपोर्सनालिटीको साइन आउँदैन यसरी? त्यसरी बुझ न, त्यसरी नै राखेको यसलाई। ओके, त्यसो भने यो दुईटा बिचको रिलेसन हेर्दा त एउटा बढ्दा के छ त अर्को घट्ने, एउटा बढ्दा अर्को घट्ने ग्राफ यस्तो हुन्छ क्या नानीहरू। त्यही भएर भनेको ऱ्यापिडली चेन्ज हुन्छ, एकदमै छिटो चेन्ज हुन्छ, यो एकदमै छिटो चेन्ज हुन्छ। हेर डिस्टेन्स बढ्यो, फोर्स कहाँ छ हेर त, डिस्टेन्सको भ्यालु बढ्यो, सपोज एकमा पुग्यो अरे, फोर्स हेर त कहाँ आइपुग्यो, घट्यो। डिस्टेन्स घटाउ त, सपोज डिस्टेन्स घटायो यहाँ आयो, डिस्टेन्स घट्यो एकबाट तल आयो, फोर्स कहाँ गयो, फोर्स बढ्यो। डिस्टेन्स अझै घटाउ यहाँ ल्याऊ, फोर्स हेर त अझै बढ्यो। डिस्टेन्स अझै घटाउ यहाँ ल्याऊ, फोर्स के भयो त बढ्छ। ओके, अब फोर्सको सबैभन्दा मिनिमम र म्याक्सिमम भ्यालु कति हुन्छ हेर, फोर्सको सबैभन्दा मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु हैन। If r tends to 0 भयो अरे, आर को भ्यालु के राख यहाँ, 0 राख त। आर को भ्यालु 0 भयो भने फोर्स अफ ग्राभिटीको भ्यालु के हुन्छ त, इन्फाइनाइट देखिन्छ। 0 राख, समथिङ बाई 0 भनेको के हुन्छ त, इन्फिनिटी। ग्राभिटी यहाँ फोर्सको भ्यालु के हुन्छ त, इन्फाइनाइट हुन्छ, आर 0, मतलब यो भ्यालु घट्दै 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 जिरोतिर आयो भने फोर्सको भ्यालु के हुन्छ त, इन्फिनिटीतिर माथि कहाँ पुग्छ पुग्छ थाहा छैन। त्यसै गरी if r tends to infinite भयो भने फोर्स अफ ग्राभिटी के हुन्छ त भन्दाखेरि फेरि 0 हुन्छ। अब हेर त आरको भ्यालु इन्फिनिटीतिर यता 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 गयो भने यहाँ त ई जिरोतिर आउँछ। ओके, त्यो हो। अब यसलाई अलिकति फिगरबाट एक्सप्लेन गर्ने हो भने M1 M2 हेर, are tends to 0 हुनु भनेको के हो नानीहरू, are tends to 0 हुनु भनेको M1 र M2 एकै ठाउँमा आउनु। M1 र M2 एकै ठाउँमा भयो भने फोर्स के हुँदो रहेछ त, इन्फाइनाइट। त्यही भएर तिमीहरूले देखेको छौ डे टु डे लाइफमा प्लानेट स्टारहरू एकअर्कासँग टाँसेर बसेको हुँदैनन्, केही न केही बिचको तिनीहरू बिचमा के हुन्छ त, डिस्टेन्स हुन्छ। अर्को भनेको रेडियस इन्फाइनाइट भयो अरे, मतलब M1 र M2 बिचको डिस्टेन्स चाहिँ कति छ भने त इन्फिनिटी छ अरे। इन्फिनिटी छ भने फोर्सको भ्यालु के हुन्छ त, 0 हुन्छ। 0 नै चाहिँ हुँदैन, तर जिरोतिर मुभ गर्छ भन्न चाहिँ मिल्छ, 0 नै चाहिँ हुँदैन। इभन इन्फाइनाइट डिस्टेन्समा पनि ग्राभिटी लाग्छ। बुझिन्छ? ग्राफ बुझ्यो होला। यो ग्राफ हेर न, y is equal to 1 by x को ग्राफ आफै प्लट गर अनि योसँग कम्पेयर गरेर हेर त यस्तै आउँछ ग्राफ। बुझिन्छ यो? ओके, अब यसपछि छ हाम्रो अलिकति फोर्सको बारेमा चर्चा गरौँ ल, हैन? फोर्सको बारेमा चर्चा गरौँ हामी। कहिलेकाहीँ फ्याक्ट्स, फोर्सको बारेमा फ्याक्ट्सहरू लेख भनेर आयो भने हैन, तिमीहरू यसो लेख न अलिअलि, हैन? ओके, सबैभन्दा सुरुमा त हैन, the force obeys inverse square law, that is force of gravity inversely proportional to के छ, r square हो। यो ललाई के भन्छौँ हामी, इन्भर्स स्क्वायर ल। लाइटले, धेरै चिजले, फिल्डले हैन, फ्लक्सले, धेरै चिजले यो ल के गर्छ त, फलो गर्छ, इन्भर्स स्क्वायर ल। एकदमै लगभग यो फिजिक्सको फिल्डको फन्डामेन्टल चिज जस्तो इन्भर्स स्क्वायर ल भनेको। एम्प्लिट्युडहरूले, धेरै चिजले के गर्छ त, इन्भर्स स्क्वायर ल फलो गर्छ, म्याग्नेटिक फिल्ड, इलेक्ट्रिक फिल्ड, धेरै चिजहरूले हो। मतलब यो फोर्सले के ओबे गर्छ त, इन्भर्स स्क्वायर ल। ओके, अनि this force is only applicable to point masses. Point masses एकदमै थोप्ला जस्तो मास, त्यो सन हामी यहाँबाट हेर्दाखेरि कति सानो देख्छौँ, त्यस्तो खालको मासेसहरूको लागि मात्रै यो थ्योरी के हो त, एप्लिकेबल छ। ओके, अर्को भनेको the force of gravity depends on the mass of bodies. देख्यौ नि, M1 M2 छ भने चाहिँ मासमा पनि के गरिरहेको छ त, फोर्स के गरिरहेको छ, सिम्पली डिपेन्ड गरिरहेको छ। ओके, अर्को कुरा यहाँ कहीँ मिडियम जस्तो छ, मतलब रिफ्र्याक्टिभ इन्डेक्स जस्तो केही चिज आएको छ यहाँनिर, छैन। त्यसो भने के भन्न मिल्छ भन्दाखेरि the force is independent of medium. Force के छ त, मिडियममा डिपेन्ड गर्ने चिज होइन। मतलब यो थ्योरी पानीमा पनि ट्रु नै हुन्छ, हावामा पनि ट्रु नै हुन्छ, ओइलमा पनि ट्रु हुन्छ। तिमीहरूले जहाँ लगेर गएर एक्सपेरिमेन्ट गर, यो थ्योरी के हुन्छ त? ट्रु हुन्छ। तर फेरि इलेक्ट्रोस्ट्याटिक्सको कोलम फोर्स चाहिँ त्यो ट्रु हुँदैन, किनकि त्यो मिडियममा डिपेन्ड गर्छ, होइन? मतलब यो चारवटा फ्याक्ट्स भयो। ओके, अर्को कुरा भनेको the force of gravity is so small that is its experience isn't observed in day-to-day life. ठिकै त हो, हैन? ठिकै हो। देखिने थियो भने यो बोर्ड मतिर आइहाल्दैन एक्सिलरेट भएर। किन आउँदैन त भन्दाखेरि यो बोर्डले मलाई जति फोर्स लगाइरहेको छ, मैले पनि यो बोर्डलाई के गरिरहेको छु त? त्यति नै फोर्स लगाइरहेको छु। त्यही भएर हामी एकअर्कातिर मुभ गर्दैनौँ। ओके, तर but can be explained, sorry, explained होइन, but can be experienced in case of sun, stars, okay, थाहा छ मलाई सन पनि स्टार नै हो, ग्यालेक्सिज इटिसी। मतलब अरू हेभेनली बडीतिर चाहिँ फेरि यो कुरा के हुन्छ त? एप्लिकेबल छ है नानीहरू, अरूतिर। ओके, ठिक छ। अब यहाँ सुन, this force is one of the weakest force in nature as compared to four fundamental forces. Four fundamental force. यो फोर्स यति विक छैन नानीहरू, म तिमीहरूलाई यसको एक्सपिरियन्स देखाउँछु डे टु डे लाइफमा। हेर, यो सिम्पली के हो त? मार्कर हो। यो मार्करलाई अर्थले पनि त्यसरी नै तानिरहेको छ। मैले छोडेँ भने के हुन्छ त? झर्छ। तर म अर्थको ग्राभिटीलाई हेर त कसरी ट्याकल गर्दैछु। मैले यो मार्करलाई म यहाँबाट के गर्दैछु? लिफ्ट गर्न सकिरहेको छु क्या। अर्थको ग्राभिटी एकदमै स्ट्रङ थियो भने, फोर्स अफ ग्राभिटी एकदमै स्ट्रङ थियो भने यो मार्करलाई म कहिले उठाउनै सक्दिनँ थिएँ होला नि, तर म उठाइरहेको छु। यसको मिनिङ के भयो भन्दाखेरि मैले भने नि अघि फोर्स is very small छ, फोर्स धेरै स्मल छ, त्यही भएर त म यसलाई उठाउन सकिरहेको छु त। यी उठेको देखिरहेको छु, मतलब ग्राभिटीको एगेन्स्टमा काम गरिरहेको छु, उठिरहेको छ। मतलब यो फोर्स के छ भन्दाखेरि विकेस्ट फोर्स हो नेचरको as compare to four fundamental force. नेचरमा चारवटा फोर्स छ, strong nuclear, weak nuclear, gravity, electromagnetism. यो चारवटा फन्डामेन्टल फोर्समध्ये ग्राभिटी सबैभन्दा विकेस्ट फोर्स हो। अर्को एउटा फन फ्याक्ट, ग्राभिटी फोर्स नै होइन, थ्योरी अफ रिलेटिभिटीको अनुसार, मतलब आइन्स्टाइनको एकर्डिङ ग्राभिटी फोर्स होइन, ग्राभिटी त स्पेस टाइमको एउटा ऱ्यान्डम कर्वेचर हो जहाँनिर बडी के गर्छ त? एक्सिलरेट गर्छ। पत्याऊ कि नपत्याऊ, मतलब त्यो कुरा हो। ठिक छ यहाँसम्म होइन? ए, यहाँ मलाई कति चाहियो, यो तिमीहरूले नयाँ भेट्यो होला, यो थाहा थिएन होला तिमीहरूलाई होइन? यो त यतिहरू त अलिअलि बुकुती पनि लेखिदिएको हुन्छ होइन? अब यहाँ सुन ल, यो थ्योरी नि होइन, यो थ्योरी नि कति बेला ट्रु हुन्छ भन्दाखेरि this theory is, यसलाई अलिकति ल्याङ्ग्वेजमा लेखौँ, this theory अथवा this law is true for एउटा त बोथ बडी एट रेस्ट, दुईटै बडी रेस्टमा छन् भने पनि यो थ्योरी ट्रु छ। One at rest and another at motion भयो भने पनि ठिक छ, but both cannot be in motion. दुइटै चाहिँ फेरि केमा हुन पाएन? मोसनमा हुन पाउँदैन। दुइटै मोसनमा भयो भने त अब रिलेटिभिटीतिर जानुपर्छ नानीहरू, त्यो हामीलाई चाहिएको पनि छैन। जस यो पनि तिमीहरूलाई चाहिँदैन थियो, मलाई थाहा थियो, मैले तिमीहरूलाई सेयर गरिदिएको। एउटा रेस्टमा छ अर्को मोसनमा छ भने पनि ठिक छ, ग्राभिटी होल्ड हुन्छ, यो थ्योरी लगाउन सकिन्छ। दुइटै रेस्टमा छ भने त 100% तिमीहरूको लागि जहिले पनि क्वेसन यहाँबाट आउँछ। अब यतातिर मुभ गऱ्यो भने तिमीहरूले थर्ड इयरमा आउनुपर्छ। थर्ड इयरमा पनि आइन्स्टाइनको फिल्ड इक्वेसन छैन, जसको अलिकति रिलेटिभिटीको कन्सेप्टहरू चाहिँ छ, जस हामीलाई पढाउनु भएको छैन, जस मैले अलिअलि पढेको छु। मतलब यो कुरा हो होइन, यसको बारेमा फ्याक्ट्सहरू, सम फ्याक्ट्स अबाउट ग्राभिटी भनेर टपिक दिएर यसको लागि सारा अथवा स्क्रिनसट लिन्छौ, तिमीहरूलाई के लिन सजिलो हुन्छ होइन। यहाँसम्म ठिक छ। अब अलिकति न्युटनको लको फेलियर पनि हेरौँ। फेलियर नै चाहिँ नभनौँ त्यसलाई, अलिकति डिमेरिट्स भन्छौँ हामी त्यसलाई होइन, त्यो चिज पनि हेरौँ।
ठिक छ, डिमेरिट्स भनौँ न त्यसलाई होइन, फेलियर के भन्नु, फेलियर भनेको त फेलियर नै हो, म जस्तै हो फेलियर भनेको होइन। यत्रो क्लासमा पुगिसकेँ, थर्ड इयर पुगिसकिसकेँ, 22-23 वर्ष पुगिसकिसकेँ, केही गर्न सकेको छुइनँ जस्तो लाग्छ होला तिमीहरूलाई पनि, अभियसली लाग्छ, मलाई मात्र होइन, सबैलाई लाग्दो रहेछ। म चाहिँ यस्तो सोच्थेँ मलाई मात्र लाग्छ जस्तो, सबै लाग्दो रहेछ। सो न्युटनको ल अफ ग्राभिटीमा केही फ्लजहरू छन्, केही फेलियरहरू छन्, त्यो पनि हामी के गर्छौँ भन्दाखेरि सिम्पली डिस्कस गर्छौँ। ओके, अब अलिकति demerits of Newton law of gravity पनि हेरौँ, किन लेक्चर एकदमै लामो छ, किनकि म विश्वास गर्छु फिजिक्स पढेपछि 100% कन्सेप्ट लियो भन्ने कुरामा म विश्वास गर्छु। म पनि जबसम्म बुझ्दिनँ तबसम्म म खोजेको खोजे नै गर्छु, कि त आफै खोज्छु कि त सरलाई सोध्छु, प्रायः सरलाई भन्दा पनि म आफै नै खोज्छु। त्योमध्ये तिमीहरूलाई यो एक्सप्लेन नगरे पनि सरले म एक्सप्लेन गर्न आँटेको। तिमीहरूले अहिले रिसेन्ट न्युजहरू के सुनिरहेको छ भन्दाखेरि, सुनेको होला भन्दाखेरि युनिभर्स के गर्दैछ, एक्सप्यान्ड गर्दैछ। युनिभर्स एउटा पोइन्टबाट स्टार्ट भयो एन्ड then यो के हुन थाल्यो त, एक्सप्यान्ड हुन थाल्यो, मतलब यो बढी नै रहेको छ र आउने समयमा बढी नै पनि रहन्छ। ओके, यो बढिरहेको छ, तर न्युटनको थ्योरीले फेरि के भन्छ, के सजेस्ट गर्दैछ यहाँ हेर न, यसलाई साइन्टिफिक माइन्ड भएर सोच्ने गरेर तिमीहरू यहाँ हेर। न्युटनको थ्योरीले फेरि के भन्छ भन्दाखेरि यो बडी बिचमा फोर्स अफ ग्राभिटी छ, त्यसरी यो दुईटा बडी बिचमा फोर्स अफ ग्राभिटी छ भने यो दुईटा बडी एकअर्काको नजिक आउनुपर्ने हो हैन। यहाँनिर सपोज कुनै एउटा दुईटा बडी मैले माने अरे, यो युनिभर्स के गर्दैछ, एक्सप्यान्ड गर्दैछ, मतलब यिनीहरू यो दुईटा बडी एकअर्काबाट टाढा जाँदैछ, एक्सपेरिमेन्टले त्यो सजेस्ट गर्दैछ। तर न्युटनको थ्योरीले फेरि के सजेस्ट गर्छ भन्दाखेरि यो दुईटा बडी एकअर्काको नजिक आउँदैछ, मतलब न्युटनको थ्योरीले चाहिँ अब यो युनिभर्स एक्सप्यान्ड होइन कन्ट्र्याक्ट हुँदैछ भन्ने कुरा सजेस्ट गरे जस्तो लाग्दैछ, हो किन? सपोज सुन न, सुन सुन, कति इन्ट्रेस्टिङ छ यो कहानी। यहाँ हेर, यो युनिभर्समा यो युनिभर्स एक्सप्यान्ड गर्नुपर्ने हो, अगाडि मुभ गर्नुपर्ने, यिनीहरू एकअर्काबाट टाढा टाढा जानुपर्ने हो, तर युनिभर्स एक्सप्यान्ड गर्दैछ भनेर हामीसँग थ्योरी छ, एक्सपेरिमेन्ट पनि छ। तर न्युटनको थ्योरीले के भन्छ भन्दाखेरि यो दुईटा बडी बिचमा ग्राभिटेसनल फोर्स छ भने त यिनीहरू यो दुईटा बडी एकअर्काको नजिक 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 आउनु पर्ने, सबै थोक नजिक आएर एउटा पोइन्टमा आएर मिट हुनुपर्ने हो हैन। तर फेरि एक्सपेरिमेन्टले के सजेस्ट गर्दैछ, एक्सप्यान्ड हुँदैछ भन्दैछ। अब केलाई ट्रु हो केलाई ट्रु होइन भन्ने, आइदर न्युटनको थ्योरी रङ हो या त यो एक्सपेरिमेन्ट रङ हो। अब एक्सपेरिमेन्ट त कति प्रिसाइज गर्छन् साइन्टिस्टहरूले, तिमीहरूलाई थाहा हुनुपर्ने हो। यत्तिकैमा एक्सपेरिमेन्ट गर्छु भनेर पनि हुँदैन क्या, प्रिसाइज एक्सपेरिमेन्ट छ क्या हामीसँग एक्सप्यान्ड हुँदै गरेको। ओके, सो यो हो एउटा डिमेरिट्स, मतलब न्युटनको थ्योरीले के सजेस्ट गर्छ भन्दाखेरि युनिभर्स के हुँदैछ, कन्ट्र्याक्ट हुँदैछ। कन्ट्र्याक्ट भनेको खुम्चिँदैछ, एकअर्काको नजिकै आउँदैछ, एउटा पोइन्टमा आएर मिट हुन्छ भन्ने कुरा के गर्छ त, सजेस्ट गर्दैछ। बट एक्सपेरिमेन्टले के सजेस्ट गर्दैछ त भन्दाखेरि युनिभर्स त एक्सप्यान्ड गर्दैछ। दुईटामा कुनलाई ट्रु मान्ने? न्युटनको ल ट्रु हुन्छ, सिम्पल प्लानेटरी सिस्टमको लागि ट्रु हुन्छ, नहुने हुन्छ, युनिभर्स एक्सप्यान्ड पनि गर्दैछ, त्यो हामीलाई पनि थाहा छ। तर यो थ्योरी पनि के हो त, एक हदसम्म ट्रु हो। यो थ्योरीले सिम्पली ठिकठाक प्लानेटरी मोसनहरू, प्लानेट बिचको ग्राभिटेसनल फोर्सलाई क्यालकुलेट गर्छ। कम्प्लिटली रङ चाहिँ होइन, तर प्रेडिक्सन चाहिँ यसले के गर्दैछ, रङ प्रेडिक्सन गर्दैछ। किन भन्दाखेरि एक्सप्यान्ड गर्दैछ युनिभर्स, टाढा टाढा हुँदैछन्, यो थ्योरीले के सजेस्ट गर्दैछ, एकअर्काको नजिक आउँदैछ भन्दैछ, मतलब त्यो कुरा हो हैन। मतलब न्युटोनियन मेकानिक्स भन्छौँ यसलाई हामी। न्युटोनियन मेकानिक्सको अनुसार युनिभर्स के गर्दैछ, कन्ट्र्याक्ट गर्दैछ, तर एक्सपेरिमेन्टको हिसाबले फेरि युनिभर्स के गर्दैछ, एक्सप्यान्ड गर्दैछ। अब यहाँ सुन, तिमीहरूलाई एउटा ट्रु कुरा भनिदिइहाल्छु, यो एकदमै 100% ट्रु कुरा हो। तिमीले लेखेको थ्योरी कति नै राम्रो किन नहोस्, जति नै राम्रो होस्, एकदम एब्सोल्युट म्याथमेटिक्स सबैभन्दा ब्युटिफुल थ्योरी किन नलेख तिमीले, जबसम्म तिमीले लेखेको थ्योरी एक्सपेरिमेन्टसँग म्याच हुँदैन त्यो थ्योरी कामै लाग्दैन। फिजिक्समा त्यही हो, एक्सपेरिमेन्टल डेटा छ र थ्योरी म्याच गर्दैछ भने ओके गुड, तर तिमीले लेखेको थ्योरी जति नै राम्रो भए पनि, टप क्लास थ्योरी नै किन नलेखेको होस्, जबसम्म एक्सपेरिमेन्टल भ्याल्युसँग त्यो म्याच हुँदैन त्यो थ्योरी सबैभन्दा बकवास थ्योरी हो। तिमीले जति नै मेहनत गर न त्यो हो। अनि यसलाई ल्याङ्ग्वेजमा लेख्न सक्छौ, न्युटनको एकर्डिङ युनिभर्स के गर्दैछ, कन्ट्र्याक्ट गर्दैछ, बट एक्सपेरिमेन्टको अनुसार युनिभर्स के गर्दैछ, एक्सप्यान्ड गर्दैछ। यो के थियो त, न्युटनको डिमेरिट्स थियो। ओके, सो यति भन्दै आजको यो लेन्दी लेक्चर I hope तिमीहरूलाई बोर लागेन होला। केही मैले इन्ट्रेस्टिङ कुराहरू सेयर गरेँ तिमीहरूलाई, जस्तै ग्राभिटीको बारेमा, बेन्डिङ अफ लाइट, अलिअलि फ्याक्टहरू पनि भने।
ग्राभिटीको बारेमा मलाई जहाँसम्म लाग्छ मैले 100% मेरो भागको दिएको छु। हन्ड्रेडै दिन नसके पनि मैले केही कुरा छोडेँ, न्युमेरिकल गराउनु छोडेँ तिमीहरूलाई। न्युमेरिकलको त भिडियो छुट्टै आइ नै हाल्छ, होइन? अनि त्यतिको लागि bye bye and stay curious.